हामी अहिले काठमाडौँ गोर्खाजको ट्यालेन्ट हन्टमै छौँ। विभिन्न प्रतिभावान खेलाडी, युवा खेलाडी र ट्यालेन्टहरूले आफ्नो ट्यालेन्ट प्रस्तुत गरिरहनु भएको छ। भर्खरै हामीले कोचेज अनि सिइओको कुरा सुन्यौँ। एकदमै टेक्निकल्ली साउन्ड प्लेयरहरू हुनुहुन्छ युवा खेलाडीहरू। नेपालको क्रिकेटको भविष्य एकदमै राम्रो बताउँदै हुनुहुन्छ उहाँले। अब भर्खरै आफ्नो ट्यालेन्ट प्रस्तुत गरेर आउनुभएका एकजना युवा खेलाडीसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई।
नमस्कार।
तपाईँको शुभ नाम?
मेरो नाम सुवर्ण भट्ट।
तपाईँ यहाँको लोकल हुनुहुन्छ कि बाहिर कतैबाट?
नाइ, म हेटौँडाबाट आएको।
यो ट्यालेन्ट हन्टको लागि हेटौँडाबाट आउनुभएको?
हजुर।
अनि भर्खर तपाईँले आफ्नो ट्यालेन्ट देखाएर आइसक्नुभयो, कस्तो भएको छ? आफूलाई कस्तो फिल भइरहेछ?
अब मैले आफ्नो 100% दिएको हो, अब बाँकी कोचेसहरू अब टेक्निकल एनालिस्टहरूको हातमा हुन्छ। जस मैले आफ्नो बेस्ट दिएको थिएँ, आफ्नो 100% दिएको थिएँ।
तपाईँ के गर्नुहुन्छ मेन चाहिँ?
म अफ स्पिनर हो, बलर हो, म अरू भेरिएसनहरू पनि फाल्छु, सबै भेरिएसन।
जुन अब होपफुली तपाईँ आज सेलेक्ट हुनुहोस् अनि तपाईँलाई काठमाडौँ गोर्खाजबाट खेलेको देख्न पाइयोस्। पहिलो कुरा तपाईँ यहाँको मार्की प्लेयर करण केसीहरूसँग ड्रेसिङ रुम सेयर गर्नुहुनेछ, त्यसपछि के भन्नुहुन्छ उहाँलाई? तपाईँले फर्स्ट टाइम उहाँसँग ड्रेसिङ रुम सेयर गर्न पाउनु भने के भन्न मन छ?
अब त त्यो ठुलो सपना हुन्छ उहाँहरूसँग ड्रेसिङ रुम सेयर गर्न पाउँदा, त्यो एकदमै आफै नै भाग्यमानी ठान्दछु। अब हेरौँ के हुन्छ, अब आफूले दिने 100% दिएकै हो, केही गरी भएन भने फेरि अझै मिहिनेत गरेर फेरि आउने हो।
योभन्दा पहिला कुनै एज ग्रुप क्रिकेटहरू त्यस्तो खेल्नु भएको छ कि छैन तपाईँ?
हजुर, मैले खेलेको छु, मकवानपुर जिल्लाबाट पनि खेलिरहेको हुन्छु, पिएम कप सेलेक्सनहरू खेलिरहेको छु।
अब आज तपाईँ सेलेक्ट हुनुहोस्, यदि सोचे अनुसार भइदिएन भने पनि तपाईँ काठमाडौँ गोर्खाजलाई कसरी सपोर्ट गर्ने प्लानमा हुनुहुन्छ?
फर्स्ट अफ अल त धेरै नै धन्यवाद काठमाडौँ गोर्खासलाई, हामीलाई यति अपर्च्युनिटीहरू दिनुभयो, किनभने र ट्यालेन्टलाई निखार्ने एउटा यो प्लेटफर्म हो, त्यसको लागि धेरै नै हृदयदेखि धन्यवाद। अब त्यही हो, अझै मिहिनेत सपोर्ट त त्यही अब टिभीमा हेरेरै गर्ने हो,
ग्राउन्डमा नजाने?
ग्राउन्डमा अब मिलेसम्म अब उता गएर फेरि प्र्याक्टिस गर्नु परिहाल्यो, आफूमा नि मिहिनेत गर्नु परिहाल्यो, केही गरी सेलेक्ट भएन भने नभए आउने गेम हेर्ने फ्री टाइममा आएर।
ठिक छ, अल the best, तपाईँ सेलेक्ट हुनुहोस्। धन्यवाद।
हस्, धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम सक्षम बस्ताकोटी।
कहाँबाट हुनुहुन्छ? यहीँ स्थानीय हुनुहुन्छ कि बाहिरबाट आउनुभयो?
म मकवानपुर जिल्ला हेटौडामा बस्छु, यहाँ चाहिँ हात्तीवनमै बस्ने गरेको छु।
भर्खरै तपाईँले आफ्नो कौशल प्रदर्शन गरेर आउनुभयो, ट्यालेन्ट देखाएर आउनुभयो, कस्तो महसुस भइरहेछ आफ्नो ट्यालेन्ट? तपाईँले 100% दिन सके जस्तो लाग्छ कि अझै केही गर्न सक्थे जस्तो लागिरहेछ?
हजुर, मैले राम्रो गरेँ, फ्री भएर खेलेँ। हजुर, 100% दिएको छु मैले।
के गर्नुहुन्छ तपाईँ चाहिँ?
म विकेट किपर ब्याट्सम्यान।
कति बल जति फेस गर्नुभयो होला?
हजुर, 15-16 बल फेस गरेँ होला, ओभरअल राम्रो भएको छ।
रेस्पोन्स केही आयो कोचेसहरूबाट, म्यानेजमेन्टबाट?
रेस्पोन्स अहिले आएको छैन, लास्टमा दिन्छु सबैलाई एकैचोटि भन्नुभएको छ।
होपफुली तपाईँ आज यहाँबाट सेलेक्ट हुनुहोस् अनि त्यसपछि काठमाडौँ गोर्खाजबाट तपाईँले खेल्दै गरेको हामीले देख्न पाऊँ। र तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ काठमाडौँ गोर्खाजलाई रिप्रेजेन्ट गर्न? यदि पाउनुभयो भने के गर्नुहुन्छ तपाईँ?
हजुर, एक्साइटेड त छु, अब क्रिकेट सुरु गरेको नै सबै यस्तैको लागि हो, राम्रो हुँदै जाओस्, राम्रो एक्साइटेड छु, अब होप फर the best.
जस्तो अब अहिले यो ट्यालेन्ट हन्ट भइरहेको छ, अब यसपछि आज तपाईँ सिलेक्ट हुनुहोस् होइन, यदि भइहालेन भने पनि तपाईँ कसरी आफ्नो टिम काठमाडौँ गोर्खाजलाई सपोर्ट गर्ने प्लानमा हुनुहुन्छ?
हजुर, अब भए राम्रो छ, नभए पनि अब आफ्नो ट्रेनिङ छोड्ने होइन, गरिरहने हो। अनि काठमाडौँ अब एज अ फ्यान भएर पनि ग्राउन्डमा गएर सपोर्ट गरिन्छ। हजुर।
के भन्न चाहनुहुन्छ करण केसी, तपाईँको आइडल कसलाई मान्नुहुन्छ?
आइडल, मेरो आइडल म नेपाल टिममा अब दिपेन्द्र सिंह दाई मनपर्छ, दाई करण दाई सबैजना मनपर्छ, राम्रो खेल्नुहुन्छ। अनि त्यही।
तपाईँ सेलेक्ट हुनुभयो, ड्रेसिङ रुम करण केसीसँग सेयर गर्न पाउनुभयो भने पहिलो कुरा तपाईँ उहाँलाई के भन्नुहुन्छ?
खुसी हुन्छु सबैभन्दा, अब थोरै नर्भस हुन्छु होला, तर ठिकै छ, अब राम्रो फिल हुन्छ, धेरै कुरा सिक्न पाइन्छ ड्रेसिङ रुमबाट। फरेन प्लेयरहरू आउनुहुन्छ, नेपालकै प्लेयरहरू हुन्छ, सिनियर दाईहरू हुन्छ, धेरै कुरा सिकिन्छ।
गुड लक तपाईँलाई, तपाईँको सिलेक्सन होस् र हामीले तपाईँलाई काठमाडौँ गोर्खाजलाई रिप्रेजेन्ट गरेको देख्न पाऊँ।
Thank you.
Kathmandu awaits its next talent player. हामी अहिले काठमाडौँ गोर्खाजको ट्यालेन्ट हन्टको तेस्रो दिनमा छौँ। ललितपुरबाट तपाईँहरूलाई देखाइरहेका छौँ। हामीले विभिन्न कोचेसदेखि लिएर सिइओदेखि लिएर यहाँ ट्यालेन्ट देखाउन आउनुभएका सम्पूर्णसँग कुराकानी गरिसक्यौँ। यसपालि हामीसँग हुनुहुन्छ काठमाडौँ गोर्खाजबाट आफ्नो खेल कौशल देखाउनु हुने विवेक केसी। उहाँ नेपाल मात्र नभएर अस्ट्रेलियाबाट पनि प्रिमियर ग्रेड क्रिकेट खेलिरहनु भएको छ। अहिले उहाँ अस्ट्रेलियामै हुनुहुन्थ्यो पछिल्लो समय र अहिले यहाँ नेपालमा आएर अब काठमाडौँ गोर्खाजबाट चाहिँ नेपाल प्रिमियर लिग खेल्दै हुनुहुन्छ। आउनुहोस्, उहाँसँग केही बेर कुराकानी गरौँ। विवेकजी, स्वागत छ।
नमस्ते, thank you so much.
जुन अहिले यो ट्यालेन्ट हन्ट भइरहेको छ, तपाईँ आफै पनि धेरै समयदेखि क्रिकेटमा हुनुहुन्छ, कतिको टेक्निकली साउन्ड र ट्यालेन्टहरू हुनुहुँदो रहेछ यो आज ट्यालेन्ट हन्टमा पहिलो दोस्रो दिन गरेर?
टु बी अनेस्ट, म धेरै इम्प्रेस भएको छु। लाइक यति धेरै ट्यालेन्टेड प्लेयरहरू यहाँ आउनुभएको छ। लाइक फर्स्ट टाइम होला मैले चान्स पाएको कि यति धेरै ट्यालेन्टेड प्लेयरहरूलाई मैले हेर्न पाउनु। Before I used to be like them, but now this is my first time. अनि I'm really happy to see them, really happy. Like I found 2-3 players, they are really extraordinary. Like I'm a fast bowler, so I had like 2-3 picks, like for like favorite ones, I can say that. Yeah.
भनेपछि दुई चारजना तपाईँको नजरमा परिसक्नु भएको छ। होपफुली उहाँहरू यसपालि काठमाडौँ गोर्खाजबाट खेल्दै गरेको देखिनु हुनेछ।
होपफुली म पनि त्यही चाहन्छु। अब हेरौँ, let's see the हाम्रो कोचेस अनि अब टिम म्यानेजमेन्टहरूले कसरी गर्नुहुन्छ। फर मी दुई तिनजनाहरू, but for as a coaches and management what they think, they have their different opinions.
जुन यहाँ र ट्यालेन्टहरू हुनुहुन्छ उहाँहरू अब एनपिएल भनेको अब नेसनल इन्टरनेसनल प्लेयरहरू आउने भनेपछि इन्टरनेसनल स्टेजको म्याचमा गएर फिट हुन सक्ने प्लेयरहरू हुनुहुन्छ यहाँ?
I found 2-3 players who can play on that level. अनि निकै नै राम्रो ट्यालेन्ट छ। अनि अब हाम्रो बसन्त सरहरू कोचहरूको स्टाफले भोलिको लागि उनीहरूलाई पनि राम्रो यो लाइक राम्रो तयारी गराउनुहुन्छ भन्ने मलाई लाग्छ, किनकि दुई तिनजनाहरू मैले I seen like some exceptional talents.
अब तपाईँ आफ्नै कुरा गरौँ, अब यसपालि काठमाडौँ गोर्खाजबाट खेल्दै हुनुहुन्छ, मार्की प्लेयरमा करण केसी हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ यो टिमलाई रिप्रेजेन्ट गर्न पाउँदा?
To be honest, I was big fan of Karan KC. अनि सानैदेखि जब क्रिकेट सुरु गरेको थिएँ, जब क्रिकेट नेपाली क्रिकेटको बारेमा बुझ्दै गएँ, Sompal Kami, Karan KC are my like role model. Like I want to follow them, I want to be like them, but I got opportunity अहिले आएर उनीहरूसँग करण दाईसँग ड्रेसिङ रुम सेयर गर्न पाउँदा म चाहिँ रियली एक्साइटेड छु अनि looking forward to meet him. Haven't met yet.
अब तपाईँहरूको फरेन प्लेयर्सहरूको कुरा गर्दा हाम्रो नेदरल्यान्ड्सबाट माइकल लेभिट हुनुहुन्छ, गेहार्ड इरास्मस हुनुहुन्छ, अनि इङ्ल्यान्डबाट डोमेस्टिक खेलेको दुईजना खेलाडीहरू पनि हुनुहुन्छ। कतिको एक्साइटेड हुनुहुन्छ इन्टरनेसनल प्लेयरहरूसँग पनि ड्रेसिङ रुम सेयर गर्न पाउँदा, नेसनल लेभलको पनि उत्कृष्ट खेलाडीहरूसँग ड्रेसिङ रुम सेयर हुँदैछ तपाईँको? अब
म धेरै नै एक्साइटेड छु, किनकि हाम्रो टिममा धेरै नै राम्रो राम्रो प्लेयरहरू छन्, डोमेस्टिकदेखि लिएर इन्टरनेसनलसम्मको सबै यङ ट्यालेन्टहरू छ। अनि म चाहिँ अब एज अ यङ प्लेयर अनि एक्सपिरियन्स प्लेयरबाट कसरी म फाइदा उठाउन सक्छु र टिमको लागि जितको लागि कन्ट्रिब्युट गर्न सक्छु, त्यो म पक्कै नै गर्न चाहन्छु। अनि इन्टरनेसनल प्लेयरबाट लाइक किन कसरी अब गेमलाई अगाडि बढाउने, गेम कसरी, त्यो चाहिँ म लिन ट्राई गर्छु इन्टरनेसनल प्लेयर, जसले गर्दा भोलि मलाई पनि मेरो करियरमा राम्रो होस् र फ्युचरमा जो हाम्रो टिममेट्सबाट पनि राम्रो होस् भन्ने चाहन्छु। त्यही।
तपाईँले अहिले हेरिरहनु भएको छ खेलाडीहरू लगभग लगभग इन्टरनेसनल प्लेयर्सहरू पनि आइसक्नु भएको छ, अनुबन्धित भइसक्नु भएको छ। तपाईँ कुन चाहिँ खेलाडीलाई चाहिँ बोल्ड गर्न चाहनुहुन्छ?
त्यसरी कुनै पनि सोचेको थिएन, बट I'm really excited कि शिखर धवन आउनु हुँदैछ। उहाँले यो लिगमा जोइन हुनु नै लाइक यो लिगको लागि ठुलो कुरा हो। अनि I'm really excited Shikhar Dhawan, Martin Guptill to see them and bowling against them. I don't know about bowl, but I will enjoy. If I get chance, I will enjoy. I will try to get them out.
Hopefully तपाईँलाई गुड लक छ, तपाईँको यो चाहना छिटै नै पुरा होस्। काठमाडौँ गोर्खाजबाट विकेट लिएर सेलिब्रेसन गरेको हामीले देख्न पाऊँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you so much.